लोकप्रिय गायक टङ्क बुढाथोकी दाजु पनि हामी माझ आइसक्नु भएको छ। यतिखेर हाम्रो ठ्याक्कै स्टेज अगाडि हामी देख्न सक्छौँ आइसक्नु भएको छ। एआर बुढाथोकीलाई पनि हामी देख्न सक्छौँ। टङ्क बुढाथोकी दाजु पनि हामी माझ आइसक्नु भएको छ। अशोक दाई, अशोक दर्जी पनि हामी माझ आइसक्नु भएको छ। रकी दाईले लिएर आउँदै हुनुहुन्छ भने जमिन दाईले एआर बुढाथोकीलाई स्टेजको अगाडि लिएर आउँदै हुनुहुन्छ र साथमा लोकप्रिय गायक कम्पोजर टङ्क बुढाथोकी पनि हामी माझ आइसक्नु भएको छ। निकै नै लोकप्रिय गायकको रूपमा हुनुहुन्छ टङ्क बुढाथोकीज्यू, हामी माझ आइसक्नु भएको छ। यो दर्शकहरूको तपाईँहरूको धैर्यताको बाँध अब फुटिसकेको छ। धैर्यताको बाँध अब हामी तोड्ने प्रयासमा छौँ। सम्पूर्ण दर्शक महानुभावहरू अब प्लिज बसिदिनु होला। कमला दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी माझ आइसक्नु भएको छ अशोक दर्जी एआर बुढाथोकी लोकप्रिय गायक
टङ्क हाम्रो
टङ्क बुढाथोकी हामी माझ आइसक्नु भएको छ। म स्वागत सत्कारको लागि म कमला श्रेष्ठ दिदीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई म तल गएर बसिदिनुको लागि म अनुरोध गर्दछु। प्लिज स्टेजमा भिड भाड नगरिदिनु होला, स्टेजमा प्लिज नबसिदिनु होला, स्टेजमा नबसिदिनु होला प्लिज।
देख्नुभयो,
खै त हुटिङ, खै त हुटिङ, अझै पुगेन, फेरि एकचोटि। डिजे रूपक जो पनि हुनुहुन्छ हामी आज उहाँलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु
जोरदार ताली डिजे रूपकको लागि पनि।
र स्वागत सत्कार गरिदिनु हुनको लागि म कमला दिदीलाई हार्दिक अनुरोध गर्दछु उहाँलाई। र अबको क्रममा फेरि पनि म ढिलाइ नगरिकन प्लिज स्टेजमा जे जति पनि उभिनु भएको छ कृपया प्लिज तल गएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा भिड नगरिदिनु होला, मेरो अनुरोध छ तपाईँहरूलाई। यी कुराहरू राख्दै अब फेरि पनि म पर्सा डान्स सेन्टरको प्रस्तुतिलाई नै जोड्न।
सबैलाई नमस्ते, म अशोक दर्जी। एआर कता हो? सबैलाई नमस्ते। के भनेको आर्यन? आज यहाँ आउँदा कस्तो लागिरहेको छ हजुरहरूलाई? फेरि पनि सबैलाई नमस्कार भन्न चाहन्छु। आज म पनि यहाँ फर्स्ट टाइम आएको छु, एकदम खुसी लागिरहेको छ। यहाँ बोलाउने मेरो प्यारो अङ्कलहरूलाई म धेरै धेरै thank you भन्न चाहन्छु। आज हजुरहरू पनि आइदिनु भयो, एकदम खुसी लाग्यो। हामीले गाडीमा जाँदाखेरि हजुरहरूलाई कमेन्ट पठाएको थियौँ, को कोले हेर्नु भएको थियो? पक्कै सबैले हेर्नु भएछ, एकदम खुसी लाग्यो आज यहाँ आउँदाखेरि। एआर के भन्छौ? यहाँ तिमीलाई बोलाउने अङ्कलहरूलाई के भन्छ? Thank you भन्छ। अनि उहाँहरूलाई के भन्छौ त? अब thank you नै हो।
गीत गाउँछ भन्नु होला त।
अब के भन्दो रहेछन् हामी हेरौँ है त। एआरले सधैँ तिमीले उता हिँड्दाखेरि के भन्थ्यौ? ओके, मै सिकाम कि नसिकाम? एआर त्यता गफ गर्दाखेरि एकचोटि डिजे रूपक दाई पनि यहाँ आउनुभएको छ होइन? एकचोटि डिजे रूपक दाईको लागि एकचोटि हल्ला गरिदिएछ त। डिजे रूपक दाईले गर्दै म यस्तो प्रोग्राम हेर्न पाएको छु। डिजे रूपक दाईले काठमाडौँसम्म लगिदिनु भयो, त्यसैको लागि रूपक दाईलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। ल दाईले के सिकाउनु भयो त एआरलाई? अब ल भनिहाल्नु त। एआरले त्यति बेर सिक्दा त म एउटा कविता पनि भन्न सक्छु। नमस्ते पर्सा। यो बाफे बाफे, आज दाइले के किनिदिनुहुन्छ जस्तो लाग्यो। आर्यनलाई के मनपर्छ यतिमा? ए मलाई थाहा छ, मलाई थाहा छ, एकछिन एकछिन। एआरलाई अस्ति स्केटिङ भएपछि पुग्छ, त्यही हो। स्केटिङ अस्ति रुर रुर दाइले ल्याइदिनु भएको थियो, अनि चाहिँ त्यसपछि भात खाँदा खाँदै गर्दै हाँस्न थालिहाल्यो। हजुरहरूलाई आज म के सुनाऊँ? म एकछिन गीतको कुरा म अहिले सुनाउने छु। अब हेर्नु है म के सुनाउने छु। आर्यनको ब्याड ह्याबिट सुनाउने छु हजुरहरूलाई। सुन्नु, हामी हजुरहरूले साग खानुहुन्छ नि? खान्न, मैले खानै पर्छ साग। एआरले हामी खाना खान बस्दाखेरि के खाँदैनन् थाहा छ? साग खाँदैनन्। म खान्छु, अनि मैले त खाएको देखेकै थिइनँ लु, अस्ति नै खाएको होइन भर्खर। अनि ए साग खाँदा के हुन्छ? राति आँखा देखिन्छ।
साग खाँदा के हुन्छ सुन है।
राति आँखा देखिन्छ। तिमी दिउँसो पनि आँखा देख्छौ? अनि 12 बजी राति तिमीले के देख्छौ? सपना देख्छौ। अनि अर्को नेक्स्ट के देख्छौ? बाबा मम्मी सुतेको देख्छु। सकिगयो नि। को कोले देख्नुहुन्छ बाबा आमा सुतेको? ओके ओके ओके, ल मैले चाहिँ देखेको छुइनँ होइन, ल मैले पनि देखेँ है त। गीत गाउने मान्छेले पनि देखेँ त। ओके, म अब डाइलेक्ट सुनाम कि के सुनाम होला? Dialect. Okay okay okay. कसैले ए एकछिन एकछिन एकछिन, ए आर्यलाई म एउटा क्वेसन सोध्छु है त। ए यार, तिमीलाई बगैँचाको फुल राम्रो लाग्छ कि आकाशको जुन राम्रो? बगैँचाको फुल। तिमीलाई गुलाबको फुल राम्रो लाग्छ कि कमलको फुल? गुलाबको फुल। गुलाबको फुल। अनि गुलाबको फुल त केटीलाई I love you भनेर दिन्छन् होइन त? मान्छे ढले ढले ढले। अहिले हेर्नु है त, वानमै उठ्यो। के भन्नु? अरू म ढले भने 10 घन्टामा उठ्छु होला, तर एआर त 1 भन्ने बित्तिकै उठ्यो। Okay okay okay. आर्यनको हाइट सानो भए पनि तर केटी पट्याउन सक्छ। सक्छन् कि सक्दैनन्? ल भन्नु। मान्छे ढलेको हो कि के हो? मान्छे ढल्न मतलब ढलेको होइन, आँखा हेरेको रहेछ। Okay okay okay. यार गुलाबको फुल त मिलो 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 मिलो, मलाई मिलो, एकदमसँगले मिलो। उठिहालौँ त। मान्छे ढले जस्तो छन्। एकछिन। Okay okay okay. यार तिमीलाई माया गर्ने यतिमा तिमीलाई माया गर्ने कुन राम्रो लाग्यो? तिमीलाई के यतिमा माया गर्ने सम्पूर्ण तिमीलाई माया गर्नुहुन्छ नेपाली सबैको मन छ, तिम्रो पनि मन छ, मेरो पनि मन छ। ल ल ल ल, त्यता हुँदैन, त्यता हुँदैन, त्यता हुँदैन। ल उहाँले क्याच गर्नु, डान्स पनि खतरा छ है। Thank you. म बिदा हुँ कि थोरै टाइम लिउँ? ओके, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। खै त वाह वाह, राम्रो लाग्यो। अरे यहाँको ठाउँ के रहेछ भनिहाल्नु पर्यो। यहाँको ठाउँ के हो दिदी? वर्षाको स्टेजमा आएको छु, वर्षाको स्टेजमा आएको छु, हजुरहरूको माया सताएको छु, आमाहरूको माया सताएको छु, दिदीहरूको माया सताएको छु, हजुरहरूको माया सताएको छु, अङ्कलहरूको माया सताएको छु। एकछिन है, आर्यन र म कसले फर्स्ट भन्ने है त। दिदीहरूको माया सताएको छु, दादाहरूको माया सताएको छु, अङ्कलहरूको माया सताएको छु। मैले जितेँ, मैले जितेँ। ओके ओके, दुइटै नै फर्स्ट, दुइटै दुइटै। पक्कै हामीलाई माया गर्ने सम्पूर्ण नेपाली नै हुनुहुन्छ होइन? धन हुने को को हुनुहुन्छ, मन हुने को को हुनुहुन्छ, हात उठाउनु त। हामी सबैको मन भयो भने मात्र धन ठुलो हुन्छ। को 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 मन हुनुहुन्छ? को? एकछिन एकछिन हात उठाइरहनु त। अहिले उताको उठेन नि त, उठाउनु पर्यो। यताको पनि उठेन। ओके, अब हामी एउटा गेम खेलौँ है त। ओके, म फर्स्ट यताको हल्ला माग्छु, उताको हल्ला माग्छु, यताको हल्ला माग्छु, उताको माग्छु है। ल, कसले जित्ने है त हल्लामा? एकचोटि तपाईँहरू हल्ला गरिसे त उहाँहरूले जित्नुहुन्छ जस्तो लागिरहेको छ। अब यताको हल्ला, अब यताको हल्ला है, यताको। आमा, पुरै जित्यो। गेम खेलेको भनेको त एकैचोटि गेम होइन, प्याम भइरह्यो। कसरी थाहा छ? यताकोले जित्यो कि मलाई पनि दिमागमा कन्ट्रोल भन सकेन, कसकोमा बढी आयो त। एकचोटि यताको फेरि चेक गरी हेर्नु पर्यो। अब यताको सबैले अलिक साह्रो भयो क्या, बिस्तारो गरी हेर्नु त। Okay okay okay, म मन बिनाको ठान्छु न के धन बिनाको मन, मन बिनाको ठान्छु न के धन बिनाको मन। दाइले भाइ भनिरहेको छ, दिमाग छ दाइ, फिनिस गरिदिन्छु ल। ओके, अब म तपाईँहरूलाई छिटो छिटो डाइलग सुनाउने छु अनि त्यसपछि म बिदा हुन चाहन्छु। छप्पा मेरो घर छ, मलाई के मलाई किन? ओके, म यसो भन्छु, छप्पा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाइको हात छ, य। अनि एकचोटि यो कस्तो मन पर्यो, एकचोटि हल्ला। यहाँ हाम्रो क्यामेरा छ कि हजुरहरूलाई सबैले हेर्ने हुन्छ, विदेश हेर्नुको अङ्कलहरूले होइन। एकचोटि हात उठाउनु त, हजुरहरू पनि आएपछि हेर्न मिल्छ। ओके, म छिटो छिटो डाइलग सुनाउँछु है। कसै नाच खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। ओके, आर्यनले अब डाइलग सुनाउने छन् है त। हे मान्दिनेलाई मान्दिन, सान्दिनेलाई हान्दिन, गुन्द्रुक ढिलो पावर 24 our. मान्छे ढल्यो त यार, हस्पिटल लाग्नुपर्छ कि क्या हो? मान्छे ढलेको होइन, हिरो जिउँदै हुन्छ। किनभने मान्छेको ज्यान होइन, मन हुनुपर्छ। कसले भन्नु अहिले? Okay okay okay, ओके, डाइरेक्ट अर्को पनि छ। हिमालको यु आलीको बिउ, मलाई माया गर्न सम्पूर्णलाई I love you. Okay, म यहाँबाट बिदा हुन चाहन्छु। एआरले तपाईँहरूलाई मिठो स्वरले गीत सुनाउनेछन्। Thank you. अहिले एआरको गीत हुनेछन् होइन, अनि म टङ्ग दाइ र म आउनेछु। एकचोटि